नेपाल कम्युनिस्ट पार्टी माओवादीले 31औं जनयुद्ध दिवसको अवसरमा विशेष कार्यक्रम गरी वैज्ञानिक समाजवादी राज्यसत्ता स्थापनाको संकल्प गरेको छ। सो अवसरमा पार्टीका महासचिव कमरेड गौरवले एक विशेष वक्तव्य जारी गर्दै जनयुद्धका बाँकी कार्यभार पूरा गर्न पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। शान्ति सम्झौता र वर्तमान राजनीतिक सङ्कट। महासचिव गौरवद्वारा जारी वक्तव्यमा वर्तमान संसदीय व्यवस्थालाई दलाल संसदीय व्यवस्थाको संज्ञा दिइएको छ। 10 वर्षे जनयुद्धको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौताका नाममा आत्मसमर्पण गरेको कारण नेपाली जनताका अधिकारहरू कुण्ठित भएको दावी वक्तव्यमा गरिएको छ। देश अहिले अत्यन्तै जटिल र अप्ठ्यारो अवस्थामा रहेको उल्लेख गर्दै उहाँले वर्तमान व्यवस्थाबाट जनताको मुक्ति सम्भव नभएको जिकिर गर्नुभयो। जनयुद्धको 31औं वर्ष र क्रान्तिकारी अठोट। महान जनयुद्ध 31औं वर्षमा प्रवेश गरेको सन्दर्भमा महासचिवले भन्नुभएको छ, लाखौं छोराछोरीको त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई दलालहरूले समाप्त पार्न खोजेका छन्। हाम्रो पार्टी मार्क्सवाद, लेनिनवाद र माओवादको विचारधारालाई आत्मसात गर्दै विश्वभरि नयाँ क्रान्तिको सुरुवात गर्न कटिबद्ध छ। वक्तव्यमा जनयुद्धका महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइते योद्धाहरूको स्वास्थ्यलाभको कामना समेत गरिएको छ। राष्ट्रिय एकता र दोस्रो जनयुद्धको चेतावनी। पार्टीले शोषित, पीडित वर्ग, जाति र लिङ्गभन्दा माथि उठेर राष्ट्रिय स्वाधीनताको लडाईँ लड्ने उद्घोष गरेको छ। महासचिव गौरवका अनुसार पार्टीको अन्तिम उद्देश्य वर्गविहीन समाज निर्माण गर्नु हो। मुख्य माग र चेतावनी। सरकारलाई बुझाइएका मागहरूको तुरुन्त सम्बोधन हुनुपर्ने, मागहरू पूरा नभए र जनताको अवस्थामा सुधार नआए दोस्रो जनयुद्धको नेतृत्व गर्न पार्टी तयार रहेको, राष्ट्र देशभक्त, गणतन्त्रवादी र राष्ट्रसेवक शक्तिहरूलाई राष्ट्रिय एकताका लागि अपिल। अन्त्यमा महासचिव गौरव गाले वैज्ञानिक समाजवादले मात्र देशमा स्थायी शान्ति र प्रगति सुनिश्चित गर्ने दावी गर्दै सम्पूर्ण क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द हुन क्रान्तिकारी लाल अभिवादनसहित आह्वान गर्नुभएको छ।